जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी हेटौडाको विशेष गरी रमटा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ चेपाङ मिनिस्ट्रीका अध्यक्ष पास्टर मिथुन पर्जाजी र हामी यहाँ देख्दैछौँ उहाँको यो अनकम्प्लिट एउटा घर छ। यो चाहिँ विशेष गरी पास्टर मिथुन पर्जाले भनेअनुसार उहाँले चेपाङ बालबालिकाको लागि यो अर्फनेजको घर बनाउन खोज्नु भएको छ। यसमा विशेष गरी दुर्गमबाट एकदमै दुःख भएका चेपाङ बालबालिकाहरूलाई ल्याउने, खुवाउने, पढाउने उहाँको धोको छ र यो भवन अझै पनि पैसाको अभावको कारण केही कुरा बन्न नसकेको कुरा उहाँले भन्नुभएको थियो र यो बारे केही कुरा हामी उहाँलाई भन्नेछौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, यो कहिलेदेखि यो सुरु गर्नुभएको हो, कति भयो?
यो चाहिँ लगभग 3-4 महिना भइसक्यो।
हजुर
अनि 4 महिनाको अन्तराल भएर पनि हामीले अलिकति दशौँ भेटले चाहिँ यतिसम्म हामी बनाउन सक्यो।
हजुर।
खासै यो चाहिँ हाम्रो चेपाङ बालबच्चाहरू पढाउनुको लागि एउटा होम नै बनाउने भन्ने
ए चेपाङ बालबालिकालाई राख्ने, खुवाउने, पियाउने यो बाल आश्रम जस्तो
हजुर, बाल आश्रम यो घर।
चेपाङ बाल आश्रम बनाउनु खोज्नु भयो।
हजुर हजुर।
अनि अब यो तपाईँको यति अब बनाउनलाई कति लाग्छ त बजेट?
यहाँ मोटामोटी अझै अब 3 लाख जति लाग्छ होला, किनभने यो माथि ढलान गर्ने, प्लास्टर लाउने, झ्याल ढोका गरेर 3 लाख रुपियाँ चाहिँ यो लाग्ने रहेछ।
ए 3 लाख भयो भने ए इँटा सिटा लाउने अनि माथि ढलान गर्ने। हजुर,
ल यहाँ अब 3 लाख रुपियाँ चाहिँ सिद्धिसकेको छ मुनिदेखि गाड्दाखेरि यो पिलर सर्के चाहिँ
3 लाख तल जग हाल्दा लाग्यो, अब 3 लाख माथि भए पुग्छ।
पुग्छ, मजाले पुग्छ यो।
अनि तपाईँले अब कसरी भन्नुभएको छ नि बच्चाहरू विशेष गरी चेपाङ बालबच्चा लिएर पाल्छु भन्दै हुनुहुन्छ होइन, ती बच्चाहरूलाई चाहिँ कसरी पाल्ने योजना छ त?
हजुर हजुर। यो मैले चाहिँ यस्तो छ कि गाउँमा अब स्कुल जानलाई पनि अलिक धेरै समस्या, टाढा 8 घन्टा 9 घन्टा हिँडेर स्कुल आउनु पर्ने छ।
टाढा। हजुर।
त्यस्तो ठाउँमा म आफै चेपाङ मिनी सेवा काममा भएको कारण चाहिँ म गएर हेर्छु, कति दुःख लाग्छ कि अनि कुन पनि एक
ए त्यस्तो धेरै टाढा स्कुल भएका एरियाका बालबालिका ल्याउने इच्छा जाग्यो।
हजुर हजुर। अनि त्यो
ए अनि मैले भन्न खोजेको त्यो बच्चा तपाईँले ल्याउनुहुन्छ अनि बच्चाहरूलाई सहायता गर्ने कोही सेवक छ कि अर्थात् चर्चको भेटीबाट पाल्ने के हो योजना भने कि
यो सेवक त छैन, हामी ल्याएर अनि आफै नै पाल्ने, सपोर्ट गर्ने अनि खुवाउने पियाउने, स्कुल नजिकमा लगाइदिने, सरकारी स्कुल भए पनि लगाइदिने।
यो चेपाङ मिनिस्ट्रीबाट सपोर्ट गर्ने भन्ने हो?
दोस्रोमा चाहिँ हाम्रो जति पनि हाम्रो साथीहरू छन् हाम्रो देश विदेशमा हुने, उहाँहरूलाई सेयर गरेर अनि जे जसो हुन्छ त्यो बच्चाहरू ल्याइसकेपछि चाहिँ हामीले उहाँहरूलाई पाल्ने पढाउने चाहिँ हामीले इच्छा गरेका छौँ।
इच्छा गर्नुभएको छ। अनि अब भनौँ न कोही हाम्रो जयमसी टिभी हेर्दै गर्ने दाजुभाइलाई तपाईँको यो भनौँ न यो बाल आश्रम बनाउनलाई अब सहायता गर्न चाह्यो भने कसरी गर्न सक्छन् त?
हजुर हजुर हजुर। यो चाहिँ अब हाम्रो सिधै मलाई सम्पर्क गर्दा पनि हुन्छ, आदरणीय हाम्रो गुरुबा तपाईँलाई सम्पर्क गर्दा पनि हुन्छ।
हजुर।
अनि यो हाम्रो यो बाल आश्रमको लागि अनि जस अब तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। हाम्रो चेपाङ अनाथ बालबालिकाहरू र गरिब, धेरै गरिब बालबालिकाहरू
एकदमै आर्थिक रूपमा विपन्न चेपाङहरूलाई।
चेपाङहरू अनि एक दिन अब यो ठाउँमा पछि स्कुल नजिक छ, पढ्नु पाउनेछ, उहाँहरू पनि हरेक कुरा आफ्नो खुट्टामा आफै उभिन सक्छ भविष्यमा भन्ने मेरो यो दर्शन हो। जस कारण तपाईँहरूको प्रार्थना र साथ सहयोग चाहिँ आवश्यक चाहिन्छ मलाई।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् हाम्रा पास्टर मिथुन पर्जा जो चेपाङ मिनिस्ट्रीका अध्यक्षज्यू हुनुहुन्छ। उहाँले यो अर्ध रूपमा बनाएको यो चेपाङ बाल आश्रममा राख्न लागेको घरमा हामी जयमसी टिभी छौँ र उहाँको सेवकाईको लागि यो घर कम्प्लिट गर्नको लागि तपाईँहरूलाई केही अगुवाई भयो प्रार्थनासहित भने तपाईँले सिधै उहाँसित कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अर्थात् उहाँलाई कन्ट्याक्ट भएन भने मलाई गरिदिनुहोस् र तपाईँले दिनुभएको रकम हामी जति रकम दिनुभएको हामी जस्ताको त्यस्तै रिसिप्टसहित हामी पास्टर मिथुन पर्जाज्यूलाई हस्तान्तरण गर्नेछौँ। अवश्य पनि उहाँले चाहिँ यो चेपाङहरूको बिचमा सेवकाई गरिराख्नु भएको छ। चेपाङ बालबालिकालाई यहाँ राख्ने उहाँको धोकोलाई परमेश्वरले पुरा गर्नुभएको होस् भनेर हामी जयमसी टिभी पनि प्रार्थना गर्दछौँ। पास्टरज्यू धेरै धन्यवाद। जयमसी।